नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट बिजनेसमा हुनुहुन्छ। म सुबिना केसी। प्रारम्भमा मूल खबर। विद्युतीय बस किन्न सरकारले दियो साझालाई 3 अर्ब, आगामी असोजभित्र सञ्चालन गर्ने लक्ष्य।
साझा यातायातलाई पनि हामीले गरिसकेका छौँ।
भीसीटीएस प्रणालीप्रति उद्योगी व्यवसायीको विरोध, व्यवसाय नै सञ्चालन गर्न नसकिने भनाई। उच्च प्रविधि भित्रिएपछि अर्घखाँचीका किसान लाभान्वित, एकैजनाले गरे वार्षिक 15 लाखको गोलभेडा उत्पादन। र साताको अन्तिम दिन बिहिबार शेयर बजारमा गिरावट, कारोबार रकममा पनि कमी। अब बिजनेस खबरको सिलसिला प्रारम्भ गरौं विद्युतीय बस सम्बन्धी प्रसंगबाट। सरकारले 300वटा विद्युतीय बस खरिदका लागि साझा यातायातलाई 3 अर्ब रुपैयाँ उपलब्ध गराएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले 300वटा विद्युतीय बस खरिद गरी सञ्चालन गर्ने गरी साझा यातायातलाई सो रकम हस्तान्तरण गरिएको जानकारी गराए। आगामी असोज महिनाभित्र काठमाडौँ सहित देशका विभिन्न भागमा विद्युतीय बस सञ्चालन ल्याउने गरी खरिद गर्न साझा यातायातलाई रकम उपलब्ध गराइएको हो।
खुला प्रतिस्पर्धाबाट साझा मार्फतै खरिद गर्ने गरी र सञ्चालन गर्ने गरी नेपाल सरकारले 300 करोड निकासा यो मन्त्रालय मार्फत साझा यातायातलाई पनि हामीले गरिसकेका छौँ।
सवारी साधनबाट वातावरण प्रदूषित हुँदै गएपछि सरकारले त्यसको विकल्पमा विद्युतीय बस सेवा सञ्चालनमा ल्याउन लागेको हो। मन्त्री महासेठले वातावरणीय सुधारका लागि सरकारले पुराना सवारी साधनको सञ्चालनमा पनि रोक लगाउने तयारी गरिरहेको बताए। माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली भीसीटीएस र योगदानमा आधारित सामाजिक सुरक्षा ऐनका केही नियम अव्यवहारिक भएको भन्दै रूपन्देहीका उद्योगी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। रूपन्देहीका उद्योगी व्यवसायीको बुटवलमा भएको भेलाले दुवै कानून तत्काल कार्यान्वयन हुन नसक्ने भन्दै आन्दोलन घोषणा गरेका हुन्। नयाँ नियमको विरोधमा उद्योगीहरूले प्रधानमन्त्री केपी ओलीलाई ज्ञापन पत्र बुझाउनुका साथै विरोध र्याली समेत निकाल्ने भएका छन्।
तेस्रो विकसित राष्ट्रमा लागू भएका कुराहरू अहिले हाम्रो यो नेपालको परिप्रेक्ष्यमा यो चाहिँ सम्भव छैन।
नयाँ नियमअनुसार व्यवसाय सञ्चालन गर्न नसकिने अवस्था आउने उद्योगी व्यवसायीको भनाइ छ। भेलामा सहभागी उद्योगी व्यवसायीले आन्दोलन मार्फत सरकारलाई निर्णय पुनर्विचार गर्न बाध्य बनाउनु पर्नेमा जोड दिएका थिए। भीसीटीएसका लागि मोबाइल एप्स र अनलाइन पोस्टिङ गर्ने जनशक्ति तयार नभएको व्यवसायीको भनाइ थियो। तरकारी जोन कार्यक्रम अन्तर्गत उच्च प्रविधि भित्रिएपछि अर्घाखाँचीका किसान लाभान्वित भएका छन्। उच्च प्रविधिमा आधारित खेतीबाट सन्धिखर्क 8 किमडाँडाका किसान पुष्करनाथ बन्जाडेले यो वर्ष मात्रै 15 लाखको गोलीभेडा उत्पादन गरेका छन्।
मैले लगभग 2046 सालदेखि यो तरकारी खेती गर्न सुरु गरेको हुँ र टमाटर पनि त्यही बेलादेखि नै सुरुवात गरेको थिएँ र सबभन्दा इन्कम दिनेमा टमाटर, काँक्रा, लौका, फर्सी लगायतका यी चिजहरूबाट मैले थुप्रै आम्दानी धेरै वर्षदेखि गरेर गाउँमै बसेर पनि पाखो जग्गा अथवा खेत जहाँ गरे पनि प्रशस्त आम्दानी गर्न सकिन्छ कृषिबाट पनि भनेर धेरै मान्छेहरूलाई एउटा प्रेरणा दिने खालका कुराहरू पनि मैले गरेको छु र अहिले धेरै गाउँमा युवाहरू बाहिर नगएर यहीँ केही गरेर पनि गर्न सकिन्छ भनेर लागेका छन्। एउटा चाहिँ थाई टनलमा र आउटमा, पाखो जग्गामा आउटमा, र अहिले देखाइमा सबैभन्दा चाहिँ बढी पाखो जग्गामा आउटमा देखिएको छ राम्रो उत्पादन र बाक्लो फलाइ र यो हाइटेकमा पनि ठिकै छ। यसले कति लामो समयसम्म दिन्छ यो चाहिँ पहिलो परीक्षण हो र मैले धेरै वर्षदेखि आउटमा टमाटर गर्दै आएको थिएँ।
र अहिले यो नयाँ प्रविधि अनुसार हाइटेक खाई टनलहरूमा चाहिँ गरेको यो टमाटरको उत्पादन अहिले निस्किरहेको छ। बजार रेट पनि असाध्यै राम्रो छ। यसबाट मनज्ञ आम्दानी कृषिबाटै आम्दानी गरेर विभिन्न किसिमका अब छोराहरूलाई पढाउने अनि राम्रोसँग राम्रो शिक्षा दिएर पढाउन सक्ने र घर घरेलीहरू जोड्नेदेखि लिएर सबै कुराहरू यसबाट प्रशस्त आम्दानी गर्न सकिन्छ। लाखौँ होइन करोडौँ आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण मैले ज्वलन्त रूपमा जिल्लामा देखेको छु। जति पनि उत्पादन गर्न सकिन्छ बर्खामा त्यो उत्पादन चाहिँ तराईमा जान सक्छ र तराईको बजारमा इन्डियाको बजारसम्म पठाउन सक्ने हामीसँग छ र त्यो प्रकृतिले दिएको कुरालाई युवाहरू लाएर प्रशस्त उत्पादन गरेर यहाँबाट ट्रकका ट्रक यो टमाटरहरू बाहिर पठाउन सक्ने सम्भावनाहरू मैले देखेको छु।
22 वर्षदेखि गर्दै आएको घरेलु मदिरा उत्पादन छाडेर बाख्रा पालन व्यवसायमा लागेपछि पाल्पाका एक किसान उदाहरणीय बनेका छन्। पूर्वखोला गाउँपालिकाका किसान बिन बहादुर चेदी बाख्रा पालनबाट नै प्रेरणाका स्रोत बनेका हुन्।
लामो समयसम्म घरेलु मदिरालाई जीविकोपार्जनको मुख्य माध्यम गराउँदै आउनुभएका पूर्वखोला गाउँपालिका 1 सिलुवा सानो गल्दाका बिनबहादुर चिदी मगर यति बेला व्यावसायिक बाख्रा पालनमा रमाउँदै आउनुभएको छ।
निर्वाहमुखी खेती गर्दै आएका पूर्व खोलाका किसान मिनबहादुर चिदी आम्दानीको अन्य स्रोत नहुँदा 2046 सालदेखि घरेलु मदिरा उत्पादन गर्दै आएका थिए। दुई छोरा र एक छोरीलाई उच्च शिक्षा प्रदान गरेसँगै 22 वर्षे मदिरा उत्पादन कार्यलाई त्यागेर चिदी 2068 सालदेखि व्यावसायिक बाख्रा पालनमा लागेका हुन्।
त्यसरी रक्सी मात्रै बोकेर नहुँदो रहेछ, छोराछोरीलाई पनि केही असर पर्ने खालको जस्तो देखियो। त्यसकारण मैले 60 सालदेखि बाख्रा पाल्दै आउँदा आउँदा 71 साल 70-71 सालमा मैले दर्ता गरेँ। दर्ता गरेपछि केही सरकारबाट केही अनुदान पनि पाएँ। त्यसबाट मैले अझै हौसला बढ्यो। यसैबाट नै मलाई फाइदा हुँदो रहेछ भन्ने हिसाबले मैले चाहिँ बाख्रा व्यवसाय गरेको हो।
2071 साल सिद्धि बाख्रा फर्म दर्ता गरी घरमै व्यवसाय सञ्चालन गर्दै आएका उनीसँग अहिले 75वटा बढी बाख्रा छन्। उनले वार्षिक 2,50,000सम्म आम्दानी लिँदै आएका छन्।
अहिले लगभग लगभग 70-75वटा बाख्रा छ यहाँ। र वर्षमा त्यस्तै हो, वर्षमा 2-2.5 लाख रुपियाँ आम्दानी पनि हुन्छ।
चिदी जस्तै विगतको तुलनामा सानो घल्दा गाउँका धेरै मानिसहरू पछिल्लो समय कृषि तथा पशुपालनमा आकर्षित भएका छन्, तर केही अझै पनि घरेलु मदिरा उत्पादन व्यवसायमै रहेका छन्। अगुवा किसान चिदी जोखिम रहेको वैदेशिक रोजगार र मानव स्वास्थ्यलाई असर पर्ने मदिरा भन्दा पशुपालन तथा कृषिमै भविष्य खोज्न सुझाव दिन्छन्।
विकृति त्यस्तो व्यापार नगरौँ, त्यस्तो व्यवसाय नगरौँ, हामी खेती किसानतिर लागौँ, पशुपालन गरौँ। यसबाट चाहिँ नि अब विदेश जान नै परेन। हाम्रो युवा साथीहरू पनि अब यहीँ घरै बसेर आफ्नै गाउँठाउँमा आफ्नै बालबच्चासित मिठो नमिठो राम्रो नराम्रो खाएर लाएर यहीँ जीविका गर्न भनेको एकदम राम्रो कुरा चाहिँ मैले मान्छु र उनीहरूलाई पनि त्यही सल्लाह दिन्छु मैले।
नमुनाको रूपमा बाख्रा पालन गरेकै कारण उनले दुई पटक सरकारी अनुदान समेत पाइसकेका छन्। सुरुमा तत्कालीन जिल्ला पशु सेवा कार्यालयबाट 1 लाख रुपैयाँ अनुदान प्राप्त गर्न सफल रहेका उनी पछिल्लो समय प्रदेश 5 को कृषि मन्त्रालयबाट फर्म सुधारका लागि 4 लाख रुपैयाँ सहयोग पाएका छन्। इमान सिंह राणा, पाल्पा।
नेपाल घरेलु तथा साना उद्योग महासंघले तत्काल प्यान दर्ता गरी बैंक मार्फत तलब भुक्तानी गर्ने व्यवस्था लागू गर्ने अवस्था नरहेको भन्दै थप समय उपलब्ध गराउन सरकारलाई आग्रह गरेको छ। सबै कर्मचारी तथा मजदुरलाई समेत अनिवार्य प्यान दर्ता गरी बैंक मार्फत तलब भुक्तानी गर्ने अवस्था नरहेको महासंघको भनाइ छ। महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले कर्मचारी र मजदुरलाई प्यान दर्ता गर्ने प्रयोजनको तयारीका लागि 6 महिना समय उपलब्ध गराउनु पर्ने बताएका हुन्। महासंघले मालवस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली VCTS र ढुवानीमा मूल्य अभिवृद्धि कर लगाउने व्यवस्थाले प्रतिकूल प्रभाव परेको जनाएको छ। यो व्यवस्था लागू गर्नका लागि पनि 1 वर्ष समय चाहिने महासंघको भनाइ छ। सिभिल बैंकले आईएसओको मान्यता प्राप्त गरेको छ। बैंकले बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गर्दै आईएसओको मान्यता पाएको जानकारी गराएको हो। कार्यक्रममा बैंकका प्रमुख कार्यकारी अधिकृत गोविन्द गुरुङले प्रमाणीकरणसँगै आगामी दिनमा ग्राहक मैत्री सेवा सुविधा थप गर्दै जाने बताएका छन्। त्यस्तै बैंकका अध्यक्ष इच्छाराज तामाङले बैंकका सेवा सुविधा ग्राहक केन्द्रित रहेको र नियमनकारी निकायको पालना गर्दै संस्था अगाडि बढेको जानकारी दिए। साथै तामाङले मर्जरका विषयमा अन्य बैंकसँग छलफल भइरहेको पनि बताए। बिजनेस खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बाँकी बिजनेस खबर। नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले तीव्र गतिमा मुलुकको व्यापार घाटा बढिरहेको भन्दै चिन्ता व्यक्त गरेकी छन्। उद्योग वाणिज्य संघ इटहरीको 9औं पदस्थापना कार्यक्रममा राणाले मुलुकको व्यापार घाटा तीव्र गतिमा भइरहेको र युवाहरू विदेश जाने क्रम पनि बढिरहेकाले उद्योग वाणिज्य महासंघ पनि चिन्तित भएको बताइन्। अध्यक्ष राणाले 2/3 सरकार भएको अवस्थामा आर्थिक समृद्धितर्फ मुलुक अघि बढ्न नसकेको गुनासो गरिन्।
तपाईहरुका समस्याहरू के छन्, तपाईहरुका चुनौतीहरू के छन्, तपाईहरुका सुझावहरू के छन्, यस्ता कुराहरू तपाईहरुले प्रदेश मार्फत उद्योग वाणिज्य महासंघमा ल्याउनु भयो भने तपाईहरुका कुराहरूलाई अवश्य नै हामी पहल गर्नेछौँ भनी भन्न चाहन्छौँ।
कामदारलाई प्यान नम्बर अनिवार्य गर्ने सरकारी नीति अस्थायी कामदारहरूका लागि कस्तो व्यवस्था गर्ने भन्ने विषयमा छलफल भइरहेको समेत राणाले जानकारी दिइन्। कार्यक्रममा नवनिर्वाचित अध्यक्ष भीमबहादुर पौडेल लगायतलाई अघिल्लो कार्य समितिका अध्यक्ष लिलम बस्नेतले पदभार हस्तान्तरण गरेका थिए। नेपालगञ्ज भन्सार र आन्तरिक राजस्व कार्यालयले लक्ष्यभन्दा बढी राजस्व संकलन गरेका छन्। भन्सार कार्यालयले 12 अर्ब 33 करोड 1 लाख 16 हजार राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा गत आर्थिक वर्षमा 12 अर्ब 33 करोड 55 लाख 71 हजार राजस्व संकलन भएको हो। भन्सार प्रमुख शान्तिराम निरौलाले गत वर्षको तुलनामा 50% बढी राजस्व उठाउने लक्ष्य राखेकोमा 100.04% राजस्व संकलन भएको जानकारी दिए। आन्तरिक राजस्व कार्यालयले पनि लक्ष्यभन्दा बढी रकम संकलन गरेको छ। आन्तरिक राजस्व कार्यालयले गत आर्थिक वर्षमा 3 अर्ब 51 करोड लक्ष्य लिएकोमा 3 अर्ब 58 करोड राजस्व संकलन गरेको हो। संकलित राजस्व गत वर्षभन्दा 102% बढी रहेको आन्तरिक राजस्व कार्यालयले नेपालगञ्जका प्रमुख प्रकाश पौडेलले जानकारी दिए। साताको अन्तिम कारोबारको दिन सेयर बजारमा नेप्से परिसूचक घटेको छ। आर्थिक वर्षको पहिलो दिन दोहोरो अङ्कको सुधार देखिएको सेयर बजारमा बिहिबार भने 2.37 अङ्कको गिरावट आएको हो।
चालु आर्थिक वर्षको पहिलो दिन दोहोरो अङ्कले सुधार देखिएको सेयर बजारमा बिहिबार भने गिरावट आएको छ। बिहिबार नेपाल स्टक एक्सचेन्ज 2.37 अङ्कले घटेर 1272.49 को बिन्दुमा पुगेर कारोबार बन्द भएको हो। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.27 अङ्कले घटेर 273.84 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 158 कम्पनीको 12,50,708 किता सेयर खरिद बिक्री भई 41 करोड 13 लाख 69 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबार छिमेक लघुवित्त वित्तीय संस्थाको संस्थापक सेयर सबैभन्दा धेरै 5 करोड 17 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। यस दिन सर्वाधिक कमाउनेमा नेपाल हाइड्रो डेभलपर लिमिटेडको रहेको छ भने सबैभन्दा गुमाउनेमा मेरो माइक्रो फाइनेन्सका लगानीकर्ता रहेका छन्, जसको सेयर मूल्य सबैभन्दा धेरै 6.81%ले घटेको हो। नेप्सेमा सूचीकृत 11 समूह मध्ये 3 समूहको उपसूचकमा वृद्धि भएको छ भने अन्य सबैको उपसूचकमा गिरावट आएको छ। कारोबार सुरु भएको 2 घण्टासम्म बजार लगातार बढिरहेको भए तापनि 1 बजेपछि भने बजार ओह्रालो लागेको थियो।
अब पालो नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनी खबरको।
हिमालयन बैंकमा बिहिबारदेखि 3 अर्ब रुपैयाँ बराबरको ऋणपत्र बिक्री सुरु भएको छ। बैंकले 1000 रुपैयाँ अंकित दरमा 30 लाख युनिट ऋणपत्र बिक्रीको लागि खुल्ला गरेको हो। बैंकले कुल निष्कासन मध्ये 60% बराबरको व्यक्तिगत तवरबाट विभिन्न संघ संस्था र संस्थापक शेयरधनीलाई बिक्री गर्नेछ। त्यस्तै बाँकी 40% अर्थात् 1 अर्ब 20 करोड रुपैयाँ बराबरको ऋणपत्रमा सर्वसाधारणले आवेदन गर्न सक्नेछन्। सर्वसाधारणको लागि निष्कासन हुने मध्ये 60,000 किता सामूहिक लगानी कोषको लागि छुट्याइएको छ। फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षको अपरिष्कृत चौथो चौमासिकको वित्तीय विवरण सार्वजनिक गरेको छ। लघुवित्तको अधिकांश सूचकहरूमा बढोत्तरी भएको छ भने खुद नाफा 31.31%ले वृद्धि भएको छ। लघुवित्त कम्पनीले गत आर्थिक वर्षको चौथो चौमासिकमा 13 करोड 32 लाख 16 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा लघुवित्तले 10 करोड 14 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। संस्थाको चुक्ता पुँजी 68 करोड 43 लाख छ भने जगेडा कोषमा 23 करोड 14 लाख रुपैयाँ सञ्चित छ। युनाइटेड फाइनान्सको चालु आर्थिक वर्षको चौथो त्रैमासमा खुद नाफामा आकर्षक बढोत्तरी भएको छ। भारतको कोची स्थित म्युथुट फाइनान्सलाई भित्राएपछि फाइनान्सको नाफा 70%ले बढेको छ। गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा फाइनान्सले 1 करोड 94 लाख 76 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा फाइनान्सले 6 करोड 41 लाख 48 हजार रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। एक वर्षको अवधिमा फाइनान्सले 31 करोड 20 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको हो।
अब सुन चाँदी सम्बन्धी प्रसङ्ग। बिहिबार सुन चाँदीको मूल्य बढेको छ। बुधबार प्रति तोला 64,500 रुपैयाँमा कारोबार भएको छापावाल सुन बिहिबार 500 रुपैयाँले बढ्दै 65,000मा कारोबार भएको छ। बुधबार प्रति तोला 64,200 रुपैयाँमा कारोबार भएको तेजाबी सुनको मूल्य पनि 200 रुपैयाँले वृद्धि हुँदै 64,700मा कारोबार भएको छ। बिहिबार चाँदी 45 रुपैयाँले बढेर प्रति तोला 765 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार प्रति 10 ग्राम छापावल सुनको मूल्य 55,730, प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 55,475 र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपैयाँ कायम गरिएको जनाएको छ। बिजनेस खबरको अन्त्यमा मूल खबर। विद्युतीय बस किन्न सरकारले दियो साझालाई 3 अर्ब, आगामी असोजभित्र सञ्चालन गर्ने लक्ष्य।
साझा यातायातलाई पनि हामीले गरिसकेका छौँ।
भीसीटीएस प्रणालीप्रति उद्योगी व्यवसायीको विरोध, व्यवसाय नै सञ्चालन गर्न नसकिने भनाई। उच्च प्रविधि भित्रिएपछि अर्घखाँचीका किसान लाभान्वित, एकैजनाले गरे वार्षिक 15 लाखको गोलभेडा उत्पादन। र साताको अन्तिम दिन बिहिबार शेयर बजारमा गिरावट, कारोबार रकममा पनि कमी। एभिन्युज एट बिजनेस आजलाई यति नै। अब तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।